Likenepal.com, leading the Nepalese entertainment.
आजकलका केटाले घरकी बुढी हेर्दैनन्, आजकलका केटाले घरकी बुढी हेर्दैनन्, सरर बतासा गर्लफ्रेन्ड कता छ। गायिकामै मजा आउँछ, रस त्यसमा आउँछ मलाई। हे तिम्रै लागि व्रत बसी महादेवलाई पुजेको, तिम्रै लागि व्रत बसी महादेवलाई पुजेको, बुझ्नुपर्ने मान्छेले खै कुरो बुझेको, आहा पानी कुवाको।
तिजमा चाहिँ गरगहनामा सजिनको लागि कतिको मनपर्छ यहाँलाई? त्यो त हामीले देखिरहेका छौँ होइन आज चाहिँ।
मनपर्छ मनपर्छ। रातो साडी रातो चुरा, कानमा लाउँछु झुम्का, को बजाउँछ घिन्ताङ मादल, मै मारिदिन्छु ठुम्का, पुतली झै नाच्छु म हल्का, यो तिजमा मचाउँछु त हल्का।
Likenepal.com, leading the Nepalese entertainment.
Hello hello hello, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइक नेपालको रमाइलो कुराकानी तिज विशेष कुराकानीमा। आज पनि तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु रमाइलो कुराकानी गर्नको लागि। हरेक दिन नयाँ नयाँ संस्थासँग उपस्थित हुने गर्दछु। तिजकै कुराकानी हामीले गएको वर्ष पनि रमाइलो कुराकानी गरेर तपाईँहरूलाई मनोरञ्जन दिएकै थियौँ। आज पनि यसपालि पनि हामीले तिजकै सेरोफेरोमा रहेर कलाकारहरूसँग कुराकानी यहाँहरूमा प्रस्तुत गर्ने क्रममा आज पनि नेपाली म्युजिक इन्डस्ट्रीमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएकी गायिका हुनुहुन्छ, त्यसै गरी मोडल हुनुहुन्छ, नायिका हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ सिर्जु अधिकारी। आउन रमाइलो कुराकानी तिज विशेष कुराकानी यहाँहरूमा स्वागत छ सिर्जुजी लाइक नेपालमा।
Thank you so much अनिताजी र likenepal.com हेरेर बस्ने सम्पूर्णलाई नमस्कार।
कति राम्री भएर आएको।
हो र? Thank you.
Natural beauty एकातिर हुनुहुन्छ नै, तर पनि आज विशेष यो रेड कलरमा जति सजिएर आउनु भएको छ, साँच्चै मलाई त परी भन्न मन लाग्यो।
Oh my God, नजर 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 के भन्छन्, सुन्दर आँखा होला तपाईँको सायद, त्यही भएर राम्री पनि देख्नुभयो होला। र अर्को कुरा रेड कलरले चाहिँ एकदमै खुलाउँछ भन्छ नि, रातो कलरले चाहिँ, त्यही भएर पनि होला।
नारीहरूलाई चाहिँ विशेष गरी रेडले चाहिँ अलिकति बढी खुलाउने, अझै राम्रो देखिने।
रातो कपडाले अभियसली अलिकति खुलाउँछ नै।
रातो लुगा रातो पहिरनमा नारीको सौन्दर्यता अझै झल्किन्छ अरे। त्यसै गरी आज रातो पहिरनमा निकै सजिएर आउनुभएको छ, निकै राम्रीको प्रशंसा पनि गरिसकेको छौँ होइन। तिज पर्वलाई चाहिँ यहाँलाई कसरी लिनुहुन्छ तिज पर्वलाई चाहिँ?
तिज पर्वलाई म परम्परागत रूपमा हामीले मानिआएको एउटा कथन नै छ हाम्रो होइन, संस्कृतिभित्र नै पर्छ यो। अझ महिला विशेष नारीको एकदमै महत्त्वपूर्ण चाड तिजको रूपमा लिइन्छ, जहाँ चाहिँ महादेवले शिवजीको रूपमा पार्वतीले चाहिँ आफ्नो स्वामी शिवजी पाऊँ भनेर तपस्या गरेका कुराहरू, विभिन्न कथनहरू हाम्रो पहिलाको परम्परागत हाम्रो मान्यताहरू, मूल्य मान्यताहरू छ, त्यसलाई पनि मैले अनुसरण गरिरहेको छु।
अब तिजलाई निकै राम्रोसँग ब्रिफिङ गरिसक्नुभयो तपाईँले होइन। यहाँले चाहिँ तिज पर्व भन्ने बित्तिकै एउटा महिला दिदीबहिनीहरूको हाम्रै चाड आए जस्तो महसुस पक्कै पनि हुन्छ। यहाँलाई चाहिँ यो तिज पर्वमा चाहिँ यहाँ कसरी सेलिब्रेट गर्नुहुन्छ?
तिज पर्व आउँदा एकदमै मनैदेखि तरङ्गित हुन्छु म, एकदमै रमाइलो लाग्छ, किनभने विभिन्न प्रकारका परिकारका दरहरू खाने एउटा त्यो कुरा भयो, अनि त्यसपछि गीत सङ्गीतको कुराहरू भयो, नाचगान भेटघाट जमघटको कुरा भयो, चेलीबेटीहरू होइन, माइती जाने आउने दिदीबहिनीहरू चाहिँ ओहोरदोहोरो गर्ने यो जुन प्रक्रिया छ तिजमा, त्यो हुनाले पनि मलाई विशेष अझ एकदमै रौनक छाएको छ तिजको।
तिजमा चाहिँ यहाँ माइत जानुहुन्छ?
माइती जाने, मैले जाने मात्रै कुरा गरेको छैन नि, आउने जाने ओहोरदोहोरो भनिरहेको छु। दिदीहरू आउनुहुन्छ, अब गाउँघरतिर सबै आउने जाने प्रक्रिया चलिरहेको हुन्छ, त्यही भन्न खोजेको।
अब त्यही हामी पनि त्यही बुझ्यौँ र दर्शकहरूलाई पनि हामीले त्यही बुझाउनै खोजेको छौँ होइन। अब दाङमा यहाँ जन्मिनु भयो पक्कै पनि, उहाँको
हँसाउनु भयो कि मलाई?
दाङमा जन्मिनु भयो, हुर्किनु भयो यहाँ चाहिँ होइन। त्यो बाल्यकालको तिज चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्थ्यो?
दाङ तुलसीपुरमा जन्म मेरो होइन, एकदमै त्यही हो। त्यसको चाहिँ यहाँ पनि त्यही नै हो सेलिब्रेट गर्ने तरिकाहरू, जे होस् होइन, रमाइलो जमघट अनि व्रत बसेर नाचगान गरेर त्यसको गीतहरू गाएर त्यस्तै नै हो। र बाल्यकालमा पनि मेरो त्यसरी नै बित्यो। अब गीतहरू गाउने, सबै टोलमा टोलमा जम्मा हुने, ग्रुप जम्मा हुने, अनि त्यसपछि म त गाउने सानोमा एकदमै सिर्जुले गाउनुपर्छ भन्ने सबैजनाले, अनि रमाइलो हुन्थ्यो। जस ग्रुपमा बसेर नाचगान एकदमै हुन्थ्यो।
अब तिजमा त्यो सानो बेलामा व्रत बस्नुहुन्थ्यो यहाँ?
बस्थेँ नि म। थाहा पाउँदा 12-13 वर्षदेखि चाहिँ मलाई याद छ होइन, त्यति बेलादेखि नै म व्रत बस्थेँ।
त्यतिखेर चाहिँ अब अहिले पो तपाईँ बुझ्ने हुनुभयो, त्यतिखेर पनि हुन त अब मान्छेको एउटा कथन छ होइन, ठुलो बडा मम्मीहरूले दिदीहरूले भनेको कुराहरूबाट त्यही अनुसरण गरेर हामी लगिरहेको हुन्छौँ। त्यतिखेर व्रत बस्दाखेरि चाहिँ यहाँलाई कस्तो फिल हुन्थ्यो, किन व्रत बस्थे जस्तो लाग्थ्यो?
एकदमै मन लाग्थ्यो बस्न, रहर लाग्थ्यो, किनभने अरू बसेको देखेर बच्चालाई त ठुलो मान्छेले जे जे गर्नुभएको छ त्यही हेरेर सिक्ने त हो नि, फलो गर्ने त हो नि। अनि मम्मीहरूले रातो साडी लगाउँदा, झिलिमिली चुरा पोते लगाउँदा होइन, त्यो बेला अनि व्रत दिनभरि बसेर, दिनभरि व्रत बस्ने, रातभरि नाच्ने, जागराम बस्ने, अनि पहिलो दिन चाहिँ दर खाने, दुई दिन तिन दिन पहिला दर खाने, यति रमाइलो, धेरै परिकारहरू। अनि त्यो चाहिँ त्यो रौनक, त्यो वातावरण एकदमै एकदमै मनपर्ने के मलाई। अनि त्यो भएर पनि आफू पनि बसियो।
अब 13-14 वर्ष भनेको सानै उमेर नै हो होइन, त्यतिखेर व्रत बस्दाखेरि बिहान पूजा गरियो होइन, मन्दिर गयो, सेलिब्रेट गर्यो एकातिर होइन, दिउँसो त भोक लाग्दैन थियो त्यो बेलामा?
भोक लागे पनि
कहिलेकाहीँ त्यो चोरेर खाएको होइन, त्यो बिग्रेको खाएको,
छैन नाइ, म त्यस्तो गर्नै सक्दिनँ। बच्चैदेखि नै म चाहिँ भगवान्ले देख्नुहुन्छ है, कतै न कतै भगवान् चाहिँ हुनुहुन्छ भन्ने मान्यता विश्वास भएको मान्छे, सानैदेखि डराउने कि इमान्दार नै थिएँ भनौँ सबै। अनि त्यो चोरेर खाने खाइहाल्ने नाइ, बरु खा भन्नुहुन्थ्यो मम्मीहरूले, दिदीहरूले, खानुपर्छ बच्चाले व्रत बस्नु हुँदैन, तिम्रो अझै टाइम आउँछ अलि ठुलो भइसकेपछि होइन, शरीरले स्वास्थ्यले सकेसम्म हो व्रत बस्ने भन्नुहुन्थ्यो। तर पानी चाहिँ खान्थेँ मैले, अरू चाहिँ नखाएर व्रत बस्न सक्थेँ म।
फलफुलहरू पनि केही पनि खानुहुन्थेन?
फलफुलहरू खान्थेन मैले तिजको व्रतमा चाहिँ, अरू व्रतमा चाहिँ म फलफुल खान्छु, अहिले चाहिँ खान्छु होइन, तिजको व्रतमा फलफुल पनि नखाएर बस्ने हो व्रत।
13-14 वर्षको उमेरमा पानी मात्रै खाएर व्रत बस्नुभयो, बिस्तारै तपाईँ बुझ्ने हुनुभयो, टिनेज क्रस गर्नुभयो, त्यतिखेर चाहिँ तपाईँले कस्तो फिल गरेर चाहिँ व्रत बस्नुहुन्थ्यो?
मलाई त्यति बेला त्यो पानी चाहिँ खाएर फलफुल नखाएर व्रत बसेँ, तर फलफुल खान पर्दो रहेछ होइन, यो चाहिँ एउटा संस्कृति मूल्य मान्यता हो, यसलाई म फलो गर्छु, तर आफ्नो हेल्थलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ अब बुझियो होइन। अहिले चाहिँ खान्छु म, फलफुल खान्छु होइन, त्यस्तो
अब कलाकारहरू विशेष गरी तिजमा व्यस्त पनि हुने गर्दछन्, जस्तो तपाईँ पनि धेरै व्रत बस्ने एकातिर छँदैछ, व्यस्त हुने गायिका मध्येमा पनि तपाईँ पर्नुहुन्छ होइन। तिजमा हरेक दर्शकहरू दिदीबहिनीहरूलाई नचाउनु पर्ने हुन्छ, आफैमा व्रत बस्नुहुन्छ, कसरी पोसिबल हुन्छ, गाह्रो हुन्छ कि के हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
भइरहेछ पोसिबल, मनले चाहेदेखि हुन्छ होला सायद। एउटा सानैदेखि हाम्रो संस्कार होइन, हाम्रो रीतिरिवाज, जस्तो मान्छेलाई जस्तो परिस्थितिमा जस्तो वातावरणमा ढाल्छु भन्यो नि मान्छे त्यस्तै हुँदो रहेछ। सानैदेखि हाम्रो संस्कृति नै त्यस्तै, अब त्योभन्दा म बाहिर पर जान सकिनँ र त्यसलाई फलो गर्दै अब शरीरले त्यो एडजस्ट गर्ने भइसक्यो होला सायद।
यहाँले लगातार तिजका गीतहरू निकाल्दै आउनुभएको छ, यो चाहिँ यसपालिको तिजको चाहिँ यहाँको कस्तो छ तयारी, कस्तो गीतहरू लिएर आउँदै हुनुहुन्छ?
यसपालि पनि छ तिज पोहोर चाहिँ अलिकति कमेडी पाराको गीत थियो, फनी गीत, म त लाजैले भए बुत्तुकै भन्ने। अहिले पनि प्रकाश कटल दाईसँग छ तिजकै गीत छ रमाइलो खालको, र 3-4वटा अरू गीतहरू पनि गाएकी छु। डिजे तिजसँग पनि छ, अनि टिपिकल तिज गीत पनि छ, अनि आधुनिक लोक आधुनिक पाराको पनि छ, भेराइटी छ अहिले।
त्यो बेलाका एक किसिमका पुराना एउटा संस्कारहरूलाई अपनाएर वेदनाका गीतहरू, मार्मिक गीतहरू हुने गर्थे तिजका गीतहरू। बिस्तारै मोडर्नाइज हुँदाहुँदै तिज गीतहरूमा पनि केही फरकहरू आइराखेको कुरा हामीले देखिसकेका छौँ र हामीले पनि त्यस्तै गीतहरूलाई फलो पनि गरिरहेको छौँ। यो डिजे गीत बनाएको चाहिँ कस्तो खालको गीत, तिजमा पनि डिजे आउन थाल्यो, मलाई चाहिँ क्युरियोसिटी भयो कसरी?
एकदमै एकदमै यो चाहिँ के समयको माग भनौँ कि के भनौँ होइन, अलिकति न्यू जेनेरेसन अब हाम्रो संस्कृतिलाई नै भुलेर त्यसलाई तिलाञ्जली दिएर एकदमै नयाँ क्रिएसन गर्नुपर्छ भन्ने त होइन, तर पनि अलिकति फरक प्याटर्नको डान्सिङ प्याटर्नको गीत हो। डिजे त्योमा शब्द डिजेको छ तर म्युजिक फास्ट ट्र्याकको डान्सिङ छ, तर त्यस्तो अपस्द छ जस्तो मलाई लाग्दैन। त्यो त पक्कै पनि हेरेपछि नै थाहा हुनेछ। यो चाहिँ मेरो आफ्नै एल्बम, आफ्नै गीत हो होइन, मलाई गीत गाउन दिनुभएको चाहिँ हो होइन, मैले गाएको।
नामाकरण मात्रै डिजे गीत भयो, तर त्यो किसिमको एकदमै डिजे भन्ने टाइपको छैन।
हजुर त्यस्तो छैन। डिजेमै अनि त्यो नाइट क्लबमा डिजे बजाएर अनि छोटो छोटो लुगाहरू लगाएर एकदमै हाम्रो संस्कृतिलाई चाहिँ अलिकति ह्याम्पर पर्ने टाइपको छैन, तर ड्रेसहरू पनि त्यही अनुसारको ठिकै छ।
ठिकै छ अब।
मोडर्न अहिलेको जमानामा पच्दो छ भनौँ न।
ठिकै छ। यो गीत चाहिँ बजारमा आएपछि हामीले पक्कै पनि सुनि नै हाल्नेछौँ, हेरी पनि हाल्नेछौँ। यहाँको अहिले यसपालिको चाहिँ गीत चाहिँ हाम्रो दर्शकहरूको लागि कार्यक्रम सुरुवातीमा थोरै गाएर सुनाइदिनुहोस् न।
यसपालिको तिजको गीत प्रकाश आदरणीय दाजु प्रकाश कटवालसँग गाएको गीत हो, पानी कुवाको। म गाउँछु यो सबैजनाको लागि। हे तिम्रै लागि व्रत बसी महादेवलाई पुजेको, तिम्रै लागि व्रत बसी महादेवलाई पुजेको, बुझ्नुपर्ने मान्छेले खै कुरो बुझेको, आहा पानी कुवाको। हातले के पातले प्यौ चिसो पानी कुवाको, हातले के पातले प्यौ चिसो पानी कुवाको, दौरा सुरुवाल ढाका टोपी कति सुहाएको, दौरा सुरुवाल ढाका टोपी कति सुहाएको, तिमीलाई कति सुहाएको, आहा कति सुहाएको, आहा कति सुहाएको। Thank you.
निकै मिठो आवाज, त्यसै गरी निकै दर्शकहरूले रुचाइदिने खालको गीतहरू पनि रहेछ होइन। मलाई त त्यो डिजे गीत पनि सुन्न मन लाग्यो, सोही गीत पनि थोरै गाएर सुनाइदिनुहोस्।
डिजे गीत सुन्न मन लाग्यो। यो गीत चाहिँ हाम्रो मिथुन दर्नालीज्यूको आवाज होइन, उहाँको शब्द सङ्गीत होला सायद त्यो चाहिँ, उहाँले र मैले गाएको गीत, जसमा करिश्मा ढकाल र चक्रबमले अभिनय गर्नुभएको छ। एक लाइन सबैजनाको लागि। डिजे गीतमा ओफ्री ओफ्री यो साल त नाचिन्छ, डिजे गीतमा ओफ्री ओफ्री यो साल त नाचिन्छ, बारुलिया कम्मर मेरो भाँचिए भाँचिन्छ, डिजे बजाइदे डिजे बजाइदे डिजे वाला डिजे बजाइदे, गाउँ सहर टोल टोलमा सबलाई नचाइदे, गाउँ सहर टोल टोलमा सबलाई नचाइदे, डिजे यसपालि तिजैमा सबलाई नचाइदे।
यसपालि तिजमा सबलाई नचाहिँदे दुईटै गीत निकै उत्कृष्ट छ। पक्कै पनि यसपालिको तिजमा चाहिँ सबै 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 दर्शकहरूको माया सिर्जना नै परोस्, शुभकामना दिन चाहन्छौँ होइन। यहाँको यो तिज गीत चाहिँ कतिौँ गीत हो यो चाहिँ?
यो तिजको गीत चाहिँ भयो होला 2 दर्जन जति
2 दर्जन जति नै तपाईँले तिजका गीतहरू गाइसक्नु भएको छ।
भयो होला अहिलेसम्म। हजुर,
अन्य गीत गाउँदा र तिज गीतहरूमा गाउँदाखेरि, फेस्टिभल गीतहरू गाउँदाखेरि चाहिँ फरक चाहिँ कस्तो हुँदो रहेछ?
अलिकति अझ रमाइलो हुन्छ, एकदमै मनैदेखि हुन्छ नि। अरू गीतहरू त नर्मल अब गाइरहेको हुन्छ, त्यसको विशेष चाडपर्वको गीत गाउँदाखेरि मनमा अझै उमङ्ग भनौँ न, एकदमै खुसी लाग्छ मलाई चाहिँ।
यसपालिको तिजको यहाँको तयारी के के छ, कता जाँदै हुनुहुन्छ? पक्कै पनि वैदेशिक यात्रा पक्कै पनि होला होइन, व्यस्त गायिकाको।
तिजको प्रोग्रामहरू चाहिँ यसो छ, प्रोग्रामहरूको अब्रोडको कुरा त भइरहेछ होइन, तर कस्तो छ भने भिजाको कुरा हुन्छ, हरेक टेक्निकल कुराहरू हुन्छ। त्यसले गर्दा चाहिँ मेरो युके, जापान अनि हाम्रो कुवेत, यो तिनवटा ठाउँको कुरा चाहिँ भइरहेछ होइन। तर अहिले चाहिँ स्योर छैन, 100% स्योर छैन, जाने कुराहरू चाहिँ भइरहेको छ, प्रोसेसिङमा छ।
प्रोसेसिङ भइरहेको छ, तर भिसा स्ट्याम्प चाहिँ लाग्न बाँकी छ, पक्कै पनि लाग्नेछ।
भिजा लाग्यो छ।
भगवान्ले पनि तपाईँलाई आशीर्वाद दिनुहुन्छ, दर्शकहरूले पनि आशीर्वाद दिनुहुन्छ होइन। यसपालिको पनि गीत सुनि पनि सक्यौँ तपाईँले होइन। विशेष गरी यो गायिकाहरू विदेशमा बढी व्यस्त हुने पनि गर्नुहुन्छ। एउटा कलाकारको लागि बाँच्ने आधार एउटा स्टेज प्रोग्राम मात्रै भनिन्छ नि, यहाँ चाहिँ
हजुर हजुर, हो, त्यो सही कुरा उठाउनु भयो। अहिले चाहिँ स्टेज प्रोग्रामबाट नै हो अलिकति हामीलाई सर्भाइभ गर्न सजिलो भइरहेको छ। किनभने योभन्दा पहिला हुन्थ्यो भने यस्तो हुँदो रहेछ, जुन टेक्नोलोजी नयाँ नयाँ आउँदो रहेछ त्यो अनुसारको च्यालेन्जेसहरू पनि नयाँ नयाँ नै मान्छेलाई आउँदो रहेछ। पहिलाको जमानामा सिडी थियो, ट्र्याक थियो, सिडीहरू बिक्थ्यो, त्यो बेलामा त्यसैले नै मान्छेलाई हामीले कलाकारहरूलाई सर्भाइभ गर्न सजिलो भइरहेको थियो।
अहिले चाहिँ के छ, त्यति प्रोग्रामहरू त्यो बेलामा त्यति हुन्थेन है। अहिले जस्तो महोत्सव, मेला महोत्सव अनि विदेशमा प्रोग्रामहरू, विदेशमा त्यति धेरै हाम्रो नेपालीहरू पनि जानुभएको थिएन। अहिले त्यो अनुसारले विदेशमा नेपाली पनि थुप्रै लाखौँ नेपालीहरू विदेशमा हुनुहुन्छ, उहाँलाई पनि इन्टरटेनमेन्ट चाहिन्छ होइन। त्यसैले अनि त्यो एउटा पाटो भयो उहाँहरूलाई इन्टरटेन गराउनको लागि। र अहिले युट्युब च्यानलबाट पनि होइन, युट्युबको भ्युजहरू पनि लाखौँ करोडौँ गयो बाफत चाहिँ त्यो अनुसार पाइन्छ। यति उति भन्ने चाहिँ म अहिले खुलाउन म सक्दिनँ होइन, समर्थ छैन। त्यो भयो। अनि र स्टेज प्रोग्रामबाट आउँछ। अहिलेको इन्कम भनेको चाहिँ त्यही हो, सिडीहरू बिक्न छोडेको छ, गाह्रो छ
पक्कै पनि अहिले विभिन्न सङ्घ संस्थाहरू पनि खुलिरहेका छन् जसले गर्दा कलाकारहरूलाई अझै सपोर्ट हुने पनि गरेको छ होइन।
एकदमै एकदमै एकदमै
पहिला अब त्यो क्यासेटहरू बिक्री हुने गर्थे, एल्बमहरू, अहिले त्यो जमाना गएर इमेल इन्टरनेटका कुराहरूले पनि निकै सहज पनि बनाइदिएको छ।
एकदमै। मैले भने नि, जति हामीलाई अहिले फेसिलिटिजहरू जति नै आइरहेको छ त्यति च्यालेन्जेसहरू छ भने नि त्यही हो। अब पहिलाको जमानामा त्यो अनुसारको थियो, तर पनि इन्कम भएको थियो कलाकारहरूले एकदमै। अहिले चाहिँ कम्पिटिसनको बेला धेरै छ कि यहाँ नाम चिनाउन अलिकति आफू होइन, त्यो स्ट्याटस, आफ्नो स्ट्याटम त्यो राख्नलाई चाहिँ गाह्रो छ अहिले चाहिँ।
सिर्जु अधिकारीको चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ जान्न मन लाग्यो।
मेन्टेन अब यस्तो हो, निरन्तरता दिइरहेको छु होइन। सबैभन्दा ठुलो कुरा त्यही रहेछ कि मान्छेको होइन, धैर्यता अनि कन्टिन्युटी सबैभन्दा मेन कुरा रहेछ, छोड्नु भएन। र 8-10 वर्ष नै भयो म पनि लागेको यो फिल्डमा, अझै पनि मैले सोचे जस्तो त्यस्तो सफलता मैले अझै पनि पाउन सकेको छैन जस्तो लाग्छ मलाई। त्यही नै होला सायद दर्शक श्रोताहरूको माया अनि मेरो लगनशीलता, मेरो सङ्घर्षको कुराहरू छन् होइन, मेरो निरन्तरता पनि चाहिँ मेरो मेन्टेन गर्न सजिलो हुने एउटा तत्त्व होला, बाटो होला।
बाटो गयो होला। बिस्तारै पनि सिर्जु अधिकारीको चर्चा चुलिँदै गएको छ। दिनौँ दिनौँ एउटा गायिकाका रूपमा अगाडि बढिरहँदाखेरि सङ्गीतकारका रूपमा पनि अगाडि बढिरहनु भएको छ। लोकदोहोरी क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, त्यसै गरी आधुनिकका गीतहरू पनि निकै मिठो गाउनुहुन्छ। सही भने मैले?
मिठो मिठो भन्नुभयो, अझै मिठो गाउने कोसिस गर्छु, धन्यवाद छ। र दर्शक श्रोताहरूको चाहिँ मलाई धेरै नै माया, अझै लोकप्रियता कमाउन अझै पनि मन छ, पुगेको छैन मलाई।
अब लोकप्रियता एकातिर हुँदै जान्छ होइन। तिजमा चाहिँ विशेष गरी हामी तिजकै सेरोफेरोमा रहेर कुराकानी गरेका छौँ होइन। तिजमा चाहिँ गरगहनामा सजिनको लागि कतिको मनपर्छ यहाँलाई? त्यो त हामीले देखिरहेका छौँ होइन।
मनपर्छ मनपर्छ गरगहनामा जस अब तिज भन्ने बित्तिकै झिलिमिलीको पर्व भन्छु कि म, रङ्गिन पर्व भन्छु।
आज चाहिँ
जता कतै तिजको बेलामा रातो साडी, रातो, हरियो, पहेँलो अनि हाम्रो रानी कलरको जुन पिङ्क कलरको मिश्रण हुन्छ नि, जता कतै रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी एकदम इन्द्रेणी जस्तो, त्यो एकदम माहौल मलाई एकदमै मनपर्छ। त्यसैले म पनि आज रेड नै लगाएर आएकी छु होइन, तिजको बेलामा भनेर विशेष छ होइन, तिजको इन्टरभ्यू भयो
पछिल्लो समयमा लोकदोहोरी एकातिर छँदैछ, तिज पर्वहरूमा पनि जस्तो तपाईँले गाइ पनि हाल्नुभयो त्यो किसिमको विकृति छैन, डिजे गीत पनि होइन, तर पनि अहिले पछिल्लो समयमा केही समय अगाडिदेखि नै दरखाने प्रचलनहरू अनि तिजका गीतहरू पनि अलिकति भड्किला उत्ताउला खालका गीतहरू पनि बजारमा आएका छन् है।
एकदमै।
यसमा चाहिँ कस्तो के भन्नुहुन्छ यहाँ चाहिँ?
के भन्छु भने म जे होस् भने नि मैले राम्रो चिजहरू सँगसँगै नराम्रो चिज पनि सँगसँगै आउँछ कि, राम्रो सँगै नराम्रो छ कि यो संसारमै भनौँ न, त्यही भएर पनि होला सायद राम्रो चिजहरू चाहिँ फिल्टर हुन्छ र राम्रो चिज चाहिँ मान्छेले मन पराइदिनुहुन्छ, राम्रो चिजको मूल्याङ्कन हुन्छ, त्यो होला सायद होइन। नराम्रो चिज त टिक्दै टिक्दैन नि, लङ लास्टिङ हुँदैन, त्यो क्षणिक हो। त्यही भएर त्यो मलाई राम्रो लाग्दैन, किनभने सुहाउँदो पस्दो अनि अलिकति सीमित गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। भल्गर गीतहरू आएको छन्, मलाई त्यसको म पनि विरोधमा नै छु होइन। भल्गर गीतहरू, विकृति ल्याउने गीतहरू निकालेर हिट हुन एकदमै त सजिलो छ, तर बदनाम हुन पनि त्यति नै सजिलो छ कि
चर्चा बढी कुनबाट लिने भन्ने कुरा हो होइन।
भन्ने कुरा हो।
अब सुरुवातीका दिनमा यहाँलाई नायिकाका रूपमा होइन, एउटा मोडलका रूपमा अघि बढाउनु भयो तपाईँ होइन। सुरुवातीका दिनमा यहाँ चाहिँ पहिला मोडलका रूपमा, नायिकाका रूपमा अगाडि बढ्नुभयो, केही समयपछि निरन्तर गायिकाका रूपमा अगाडि बढ्नुभयो होइन, चर्चा पनि कमाउनु भयो।
हजुर
अब नायिका पहिला आइसकेपछि गायिका नायिका दुवै तपाईँ सँगसँगै पनि लिइरहनु भएको छ।
हजुर।
गायिकामा मजा आउँछ या मोडलिङमा तपाईँ करियर अगाडि बढाउन चाहनुहुन्छ?
विशेष?
गायिकामा मजा आउँछ बढी चाहिँ होइन, जहिले पनि मैले जहाँ पनि भन्ने आन्सर नै गायिकामै मजा आउँछ, रस त्यसमा आउँछ मलाई। सङ्गीतमा एकदमै नै सानैदेखि नै सङ्गीतमा बढी मलाई झुकाव छ, त्यसैले मोडलिङ पनि छ, आफ्नो ठाउँमा मोडलिङ पनि छँदैछ होइन। यदि सुहायो भने, यदि फिट भयो भने त्यो अनुसारको गीतमा मिल्यो भने सकेसम्म चाहिँ मोडलिङ पनि गर्ने गर्छु।
त्यो किसिमको भन्दा पनि एक किसिमको अब निकै राम्री हुनुहुन्छ, जेरो फिगर गीत पनि छ, ओके छ त गीत पनि छँदैछ होइन। जसरी गीतमा तपाईँको वर्णन गरिएको हुन्छ नि गीतमा एज युजुअल तपाईँ उस्तै हुनुहुन्छ होइन। तर फिल्ममा पनि निकै अफर आयो नि तपाईँलाई, कति रिजेक्ट गर्नुभयो?
फिल्ममा पनि आयो, तर गीत सङ्गीत अनि मोडलिङ अब आफ्नो पढाइ होइन अध्ययन सँगसँगै फिल्मलाई पनि अगाडि लान अलिकति गाह्रै हुँदो रहेछ। धेरैजनाको सजेसन पनि मैले के पाएँ भने एउटै कुरामा चाहिँ फोकस गर, एउटै कुरामा होइन आफ्नो दक्षता हासिल गर, त्योमा चाहिँ अझै निखारता ल्याउनु सिर्जु, धेरै धेरै विधामा हात हालेर पनि सफल भइँदैन भन्ने धेरैजनाको सुझाव मलाई आयो। त्यसैले पनि त्यसलाई चाहिँ मैले अलिकति छायामा राखेको मात्रै हो, तर त्यसको पनि मलाई उत्तिकै माया लाग्छ। मुभीमा पनि खेल्ने होइन भित्रैदेखि इच्छा त मलाई छ, त्यो अनुसारको प्रोजेक्ट, त्यो अनुसारको राम्रो मैले विषयवस्तु पाएँ र मलाई केही प्लस पोइन्ट हुन्छ भने चाहिँ म मुभी पनि अवश्य गर्नेछु।
तर पनि प्राय तपाईँले प्रायोरिटी चाहिँ गायनलाई विशेष दिनुहुन्छ, त्यसपछि चाहिँ मोडलिङ नायिकाको रूपमा अगाडि बढ्न चाहनुहुन्छ।
हजुर हजुर, एकदमै एकदमै फर्स्ट प्रायोरिटी मेरो म्युजिकलाई नै हो।
यसपालि नै तपाईँले 3-4वटा गीतहरू, अझै बढी गीतहरू पनि गाउनुभएको छ होइन। आफ्नै एल्बममा समावेश भएको गीत पनि हामीले सुनिहाल्यौँ, डिजे तिज गीत पनि सुनिहाल्यौँ, अर्को गीत पनि हाम्रो दर्शकहरूको लागि थोरै गाएर सुनाइदिनुहोस्।
अर्को गीत चाहिँ अलिकति टिपिकल छ, यो चाहिँ पक्का तिजको कलर आउने गीत छ। कमल भुसाल चञ्चलज्यूले लेख्नु भएको, उहाँकै शब्द सङ्गीत छ होइन। अलिकति मौलिकपन झल्काउने गीत। सरर कता छ फेसबुक कता छ, सरर कता छ, सरर बतास इमो कता छ, व्यङ्ग्यात्मक गीत छ यो। केटाले केटीलाई स्याटार हानेको र केटीले केटालाई होइन, अलिकति व्यङ्ग्यात्मक गीत छ। आजकलका केटाले घरकी बुढी हेर्दैनन्, आजकलका केटाले घरकी बुढी हेर्दैनन्, सरर बतास गर्लफ्रेन्ड कता छ, सरर बतास गर्लफ्रेन्ड कता, हाय सरर बतास होटल कता छ। यो चाहिँ अहिलेको
अहिलेको जल्दो बल्दो समसामयिक गीत पनि गाउनुभएको रहेछ, निकै उत्कृष्ट। अहिलेका केटाभन्दा अहिलेका पुरुषहरू
पुरुष नै हो, केटा हो।
कुराकानी एउटै हो, जस समय सान्दर्भिक छ। यो गीतको पनि तपाईँलाई शुभकामना दिन चाहन्छु। आउँदै गरेको हरितालिका तिजको अवसरमा तपाईँलाई धेरै धेरै शुभकामना। चाँडै भिसा लाग्यो है अनिता भन्ने सुन्न पाऊँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब पनि हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। आउँदै गरेको हरितालिका तिजको अवसरमा यहाँलाई शुभकामना र चाँडै भिसा लागेको खबर सुन्न पाऊँ होइन, तपाईँलाई त्यसको पनि शुभकामना दिन चाहन्छौँ। र मैले सोध्न चाहेको, मैले सोध्न बिर्सेको र हजुरले चाहिँ भन्न चाहेको चाहिँ केही छ भने हाम्रो दर्शकहरूको लागि।
सबै सोधिसक्नु भएको छ, समग्रमा सबै समेट्नु भएको छ। र यो likenepal.com त आफ्नै जस्तो लाग्छ होइन, पहिले सुरुवातको दिनदेखि नै एकदमै चिनेको, एकदम राम्रो प्रमोट गर्नुहुन्छ। राजेन्द्रजी उहाँ लन्डनमा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। र यो likenepal.comले धेरै धेरै कलाकारहरूलाई प्रमोट गर्ने एउटा होइन कार्य एकदमै एक्टिभ रूपले गरिरहेको छ, त्यसको लागि धेरै आभारी छु। र सम्पूर्ण मेरो विषयवस्तुहरू चाहिँ मिडियामा ल्याइदिनु भयो अनिताजी, तपाईँलाई पनि धेरै धन्यवाद होइन, सबै सोधिसक्नु भएको छ। र आउँदै गरेको हरितालिकाको उपलक्ष्यमा सम्पूर्ण नारी, सेलिब्रेटी, दिदीबहिनी सम्पूर्ण र पुरुषलाई पनि म हृदयदेखि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र सिर्जु अधिकारीलाई सधैँ माया गरिरहनुहोला, सल्लाह सुझाव पनि दिनुहोला।
Thank you so much.
Thank you.
Teej विशेष रमाइलो कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्थ्यो सुबोध आवाजकी धनी गायिका, रूपकी पनि सुन्दरी, मोडल भन्न पनि रुचाउँछु, नायिका भन्न रुचाउँछु, सिर्जु अधिकारी। उहाँसँग रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै तिज विशेष रमाइलो कुराकानीमा तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सिधै बखाँचो छ। आउँदै गरेको हरितालिका तिजको अवसरमा सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई शुभकामना सहित लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।